के भन्नुभयो अरे बा, हजुरको क्षेत्र कहाँ?
हाम्रो के अरे झापा।
ल गफ गर्दै जाऊँ हामी।
ल ल, अहिले म यहाँ बागलुङ
अहिले कहाँ आइपुग्नु भएको छ? बागलुङ कालिका दर्शन गर्दै हुनुहुन्छ है।
दर्शन गर्दैछु।
अनि के छ त अहिलेको अब आज माघको अन्तिम दिन है, अब 21 दिन बाँकी छ, देशको समग्र चुनाव नजिक आउँदैछ है।
हजुर
अनि
झापा जिल्ला हाम्रो के अरे अर्जुनधारा 5 पर्छ, क्षेत्र नम्बर हाम्रो 2 पर्छ।
क्षेत्र नम्बर कति पर्यो हजुरको? 2 पर्यो।
हजुर,
अब के छ त माहौल, के छ झापातिरको अवस्था? अहिले त झापा त झन् देशको जल्दो बल्दो अवस्थामा देखिराखेको छ सबैको नजरमा।
अहिले घन्टी छ, घन्टी छ।
भनेपछि घन्टीले।
घन्टीबाट
अब एकचोटि घन्टीमा दिने हो।
हजुर
घन्टीबाट रस बल्झ्यो भने अब अनि त्यहाँबाट हलोलाई जान्छ, हलोलाई नगएको बोट के अरे उसमा जान्छ। म त हलोको हो, फेरि घन्टीमा छु, हलोको घन्टीलाई म बोलेर नि हिँड्दैछु।
हो भनेको राजनीतिक आस्था हलोको, तर भोट चाहिँ घन्टीलाई हाल्नुहुन्छ। हो एकदमै। होइन, अहिले यहाँ मैले चाहिँ हिँड्दै गर्दा हामी पनि आज कालिका दर्शन गर्नलाई आइराखेका थियौँ, हजुरसँग केही गफ गर्दै गर्दा अनि झापाको भन्नुभयो।
हजुर हजुर
अब यहाँ अगाडि हाम्रो म्याडमहरू हुनुहुन्छ काठमाडौँ क्षेत्रको, अनि त्यस पछाडि कास्की पोखराको हुनुहुन्छ, अनि हजुरले यसरी भन्दै गर्दा गुल्मीको म्याम पनि हुनुहुन्छ, अनि हजुरले झापा भन्दै गर्दा झापा चाहिँ अहिले केन्द्रमा रहेछ क्या देशको।
हजुर हुनुहुन्छ। हजुर, झापामा चाहिँ अहिले आइगयो भने के अरे इलाम जिल्लाबाट एउटा आउला, नभए एमाले काङ्ग्रेस आउँदैन,
हजुर आउँदैन भनेको सबै घन्टीले लाने तयारी छ।
घन्टीले नै लान्छ
ए ल ल। अनि आमाहरू हजुरहरू पनि झापा नै?
सबै। हामी एक गाडी छौँ, एक गाडी
कतिजना आउनुभएको छ? एक गाडी 35 जना। अनि यो 34 जनामा लगभग घन्टीलाई भोट हाल्ने चाहिँ कति हुनुहुन्छ होला?
34जना।
हामी टोटलै छौँ।
लगभग सबै छौँ।
सबै होला।
ओहो, हजुरको घर चाहिँ कहाँ?
घन्टी घन्टी पार्टी चाहिँ छ हाम्रो, पार्टी चाहिँ छ, सबै पार्टी छन्, तर हाल्ने भोट घन्टी।
बुटवल। भोट चाहिँ घन्टीलाई हाल्नुहुन्छ। एकदम।
राणा मगर, किनभने त्यसलाई हिजोको त्यहाँबाट निकालेको छ नि त, सही बोल्नेलाई चाहिँ त्यहाँबाट निकालेको छ नि त।
ल हस् हस् हस्, thank you. यो अहिलेको माहौल अहिले हामीले देखिराखेका छौँ। सबैको मनमा राजनीतिक आस्था र विश्वास हुनु फरक कुरा हो। पार्टी आफ्नो पार्टी आफ्नो सिद्धान्त छँदैछ, तर यसपटकको मत भने बदल्ने तयारीमा हुनुहुन्छ।
तयारी छ, किनभनेदेखिलाई बदलिएला
यदि राम्रो गरे पार्टी पनि बदलिएला, राम्रो गरेन भने बरु अर्को पटक अर्कोलाई दिने, तर यसपटक भने घन्टीलाई दिने।
घन्टीलाई दिने, किनभनेदेखिलाई नयाँ पुस्ताले सिट पाएन, तिनै बुढा गोरुले ओगटे।
ल हजुर, ल अब एकदम एकदमै अहिले हामी बागलुङ कालिका भगवती दर्शन गर्न यात्रा गर्दैछौँ।
मेरो नाम रूपनारायण कटेल हो, अर्जुन धारा 5।
यो कुनै राजनीतिक प्रचार प्रसारको लागि गरिएको भिडियो रेकर्ड थिएन।
होइन, तर कुरो कुरोमा निक्ल्यो।
हिँड्दै गर्दा क्रमिक रूपमा प्रसङ्ग चलिहाल्यो, सोध्दै गर्दा बुवाले केही कुराहरू व्याख्या गर्नुभयो, त्यही समयमा मैले लिएको सानो बाइट हो। हस्, thank you है।
हजुर, हजुरको ठाउँ चाहिँ
मेरो म ऋषि गिरी, म सामाजिक क्षेत्र भनेको लायन्समा पनि आबद्ध छु।
हजुर
हामी आज लायन्सकै कार्यक्रमको सिलसिलामा म्याग्दीमा कार्यक्रम थियो, अहिले एकछिन पछाडि पर्वतमा कार्यक्रम छ, त्यो कार्यक्रममा जान आइरहेका थियौँ। अनि हाम्रो म्यामहरू सरहरूलाई चाहिँ कालिका दर्शन गराएर जाने भनेर अहिले यहाँ आउँदै गरेका थियौँ।
हामी तिन चारवटा
तर मेरो पनि अहिले बुवाले भने जस्तै मेरो राजनीतिक आस्था विश्वास फरक होला, तर यसपटक भने देश परिवर्तनको लागि अहिलेसम्म हामीले अपेक्षा गऱ्यौँ, कसले
होला। हाम्रो छोरा नाति त अगाडि बढ्नै पाएन नि त यो चालले त
परिवर्तन गर्छ भनेर सोच्दै गर्दा देश परिवर्तन हुन सकेन।
सकेन
हाम्रा भाइ छोराहरू चाहिँ विदेशिनु परेछ।
परेछ। अनि अर्को कुरो मिडियम वर्ग र के अरे निम्न स्तरको वर्ग चाहिँ किनभने उनीहरूलाई यहाँ यो के अरे व्यवस्थाले काम काटेन।
ल हस्, thank you.
मेरो चाहिँ भनाइ म खासमा राजावादी हुँ, कट्टर।
हस्, thank you बुवा, हस्।